रामभाइ बहिनी यता क्यामेराले हेरिरहेछ है। ल ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ।
ल
ल साथीभाइहरू नमस्कार, आजको भ्लगमा स्वागत छ। म यतिखेर साउथ कोरियाको यो गासन भन्नेतिरको यो गाउँ गाउँतिर छु। म अहिले चाहिँ गासन बजारतिर जाँदैछु। यो साइकलमा सरर जाउँ भनेर यसरी पिओभी भ्लग नखिचेको पनि धेरै भयो, त्यही भएर छातीमा मैले यहाँ क्यामेरा बाँधेको छु मजाले। इन्स्टा 360 X4बाट चाहिँ मैले यो खिचिरहेको छु अहिले। अहिले यताबाट गएर म गासनतिर जान्छु। त्यतातिर यो एरिया चाहिँ अब हाम्रो आफ्नै एरिया भएको कारणले गर्दाखेरि आफ्नै गाउँ एरिया। यहाँनिर एउटा ताल छ, यो तालको नाम चाहिँ माछेमी ताल हो। म तपाईँलाई देखाउँछु। यो घर चाहिँ हाम्रो हरिशरण दाजु, परू भाउजू होइन, सुहाना भान्जी पनि यहीँ जन्मिनु भएको घर हो होइन। त्यो याद आयो मलाई ठ्याक्कै यतातिर आउँदाखेरि। होइन कस्तो राम्रो छ यार, यता हेऱ्यो यतै हरियो, उता हेऱ्यो उतै हरियो। हिजो आज त हरियो सिजन भएको छ कि बबाल है। त नयाँ बनाउनु लगाएको रहेछ, पुरै ढलानै गराएर रहेछ यहाँ त। यहाँसम्म एउटा नयाँ हाउस होला सायद यहाँनिर। कस्तो राम्रो छ यो तालतिर है। अब हामी अगाडि बढ्छौँ। लगभग गासन पुग्नलाई मलाई आधा घन्टा त लाग्छ होला सायद। बिस्तारै बिस्तारै भ्यूहरू हेर्दै जाने हो। हरे कृष्ण। र यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट पनि गर्नुहोला। म चाहिँ साउथ कोरियामा विभिन्न खालका भ्लगहरू, कहिले मन्दिर गएको भ्लग, कहिले हाइकिङ गएको भ्लग, कहिले काम गरेको भ्लगहरू होइन, कहिले कहिले अब विशेष इन्टरभ्यूहरू पनि मैले हालिरहेको हुन्छु। ल हेर्नु, हाम्रो यो कम्पनीकै साइडमा यस्तो राम्रो ताल छ यार। यसरी नै सर्लक्क फुत्त फेवातालको किनारमा होइन, लेक साइड हुँदै हुँदै ठ्याक्क पुग्न पायो भने कस्तो रमाइलो हुन्थ्यो होला। अहिले परदेशबाट चाहिँ आफ्नै देशलाई मैले सम्झेँ। ल हेर्नु कस्तो राम्रो छ। र यो तालमा मानिसहरू यसरी फिसिङ पनि गरिरहेको छ, एकदम रमाइलो छ। मान्छेहरू खोइ माछा किन मार्छन् यार, मार्छन् अनि बल्छीमा टक्क झुन्डाउँछन् अनि फेरि फालिदिन्छन् क्या त्यसलाई फेरि। ल हेर्नु त, वाह, हेर्नु न कस्तो दामी ताल छ। यो तालको नाम चाहिँ माछेमी ताल, मैले अघि नै भनिसकेँ। अब अगाडि बढौँ, म तपाईँहरूलाई कहाँ कहाँ देखाउँदै जानेछु है त। नेपाली 90,000 जतिको साइकल हो, तर गिफ्ट पाएको साइकल हो कि यो चाहिँ। एकजना ड्राइभर दाई हुनुहुन्छ कम्पनीमा सँगै काम गर्ने भन्दा पनि ड्राइभर दाई यो सामानहरू ल्याउने लैजाने, अनि त्यो ड्राइभर दाईले चाहिँ हामीलाई यसो केटाहरू तिमीहरू चलाऊ भनेर गिफ्टमा दिएको साइकल हो यो चाहिँ होइन। एकदम बबाल छ कि, ब्याट्रीबाट पनि चल्ने होइन। अब हाई स्पिडमा त तपाईँको कति 40को स्पिडसम्म पनि कुद्छ ब्याट्रीबाट। यसरी पेल्न पनि एकदमै सजिलो छ क्या। र ब्याट्री सकिहाल्यो भने पनि अब कति लगभग त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ 48 किलोमिटरसम्म चाहिँ यसले धान्छ। 48देखि एक ओहोर 48बाट यता गर्दाखेरि लगभग 65 किलोमिटर चाहिँ एकचोटि फुल चार्ज गऱ्यो भने 65 किलोमिटर चाहिँ मजाले धान्छ यो साइकलले। र अब बिच बिचमा आफैले पनि खुट्टाले पनि चलाइहालिन्छ नि त, त्यसपछि धेरै नै धान्छ। ओए मेरो यात्रा चाहिँ यता हो, यता चाहिँ हाइवे भइहाल्यो, हामी बजार जाने बाटो। अब हाइवेतिर किन जानु साइकल लिएर होइन, अलिकति उयम पनि हुन्छ कोरियाको हाइवेमा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। यहाँ चाहिँ बुढी हजुरआमाहरू पाती टिप्दै हुनुहुन्छ। यहाँ चाहिँ कोरियामा एउटा पातीको पातहरू टिप्छ होइन, त्यसलाई चाहिँ मजाले तक बनाएर खान्छ क्या। अनि त्यसो किन यसरी पाती पनि खाएको भन्दाखेरि यो त एकदम छेको हो, यो छेको हो, एकदम राम्रो हुन्छ हेल्थको लागि भनेर भन्नुहुन्छ क्या। पातीलाई मजाले त्यो मिल्क खारुमा, आँटामा होइन, मैदाहरूमा मजाले अब चाहिँ होइन भिजाउने मुस्ने, अब अन्डा खानेले अन्डा हालेर मजाले टकटक गरेर अनि त्यसको चाहिँ रोटी जस्तो बनाएर अम्लेट जस्तो बनाएर खाँदो रहेछ क्या होइन। मैले चाहिँ अहिलेसम्म खाएको छैन, त्यसरी खाएको चाहिँ देखाएको थिएँ क्या बुढी बाजेहरूले। ल हेर्नु कस्तो हावा चलेको यार, हेर्नु त। यो चाहिँ कोरियाको भित्री सडक है। मेरोमा घन्टी पनि बिग्रिएछ है, साइकलको घन्टी। आहा, यो हो नि त तरिका। कसो भन्नाले दिउँसो 4 बजेदेखि चाहिँ हाम्रो फुटबल गेम छ, फुटबल खेल्न जाने हो। र अहिले चाहिँ बिहानी पख मजाले। ओइ यता कुकुरले चाहिँ टोक्ला जस्तो गरेर आयो त यहाँ।
एउटा फोकलिफ्ट पनि चलिरहेको रहेछ यहाँनिर। अलिकति जोखिम भएर कहाँ यहाँ हिँड्न पर्ने भयो। ओए अब फेरि अघिकै माथिबाट आएको हाइवेमा ठ्याक्क जोडिएकै म यतातिर हेर्नु है। यताबाट आएको भए यो गाडी हिँड्ने बाटोमा ठ्याक्कै यता आउँथेँ, अहिले म ठ्याक्कै यता आयो। ल हेर्नुहोस्, यता अङ्गुर खेती छ, यता कति राम्रो राम्रो फुलहरू फुलेको छ। यो होइन बात, अब फुलै फुलको रोड रोड जाने हो म चाहिँ। अब यताबाट राइट टर्न लिउँ, यही बाटोबाट जाउँ न, अझ नयाँ बाटोबाट जाउँ ल, हेर्दै हेर्दै जाउँ मजाले। यहाँ 7-Eleven पनि रहेछ, यहाँ कहिले कहिले आएर हामी खाइन्थ्यौँ पनि यहाँनिर। कस्तो मजा भएको यार, आफ्टर लङ टाइम हो नि त साइकल चलाएको। 40को स्पिडमा चलाउने अरे, मेरो अहिले 31को स्पिडमा चलिरहेको छ मेरो साइकल। आहा हा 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 हा। गोविन्द बोलो हरे गोपाल हरे, राधा रमण बोलो गोपाल हरे। ओए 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 ओए, के गनाएको यता, हल्का घोडाको मल पनि यतातिर गनाइरहेको छ। अब यहाँनिर आयो, यहाँबाट म चाहिँ लेफ्टतिर जानुपर्ने हुन्छ, यहाँनिरबाट चाहिँ म लेफ्टतिर जानुपर्ने हुन्छ। अब लेफ्टतिर अघि यताबाट माथितिर गयो भने चाहिँ अघि तालतिर निस्किन्छ। त्यहाँबाट फेरि अब त्यो साइकल चलाउने ठाउँ एक ठाउँमा नभएको कारणले मैले यताबाट आएको हो। अब यहाँबाट जुन यो हरियो रुखहरू जुन यो देखिएको छ है, यो चाहिँ साकुराको हो क्या, पैयुँको रुखहरू हो है। अस्ति नै मैले यताको भिडियो पनि हालेको थिएँ, अहिले हरियो भयो है। अस्ति नै यति सेतो भएको थियो यो फुलेर है, यस्तो सेतो फुलेको थियो यो सबै अस्ति नै है, अहिले पुरै हरियो भएको छ क्या। कस्तो दामी छ हेर्नु न, हेर्नु न, हेर्नु न गाइस, हेर्नु न। आहा आहा आहा, यस्तो मजाको चाहिँ नि श्वास लिन पाइयो। अब यताबाट उता अर्को ठाउँमा एउटा ताल छ, त्यो तालमा पनि म तपाईँहरूलाई देखाउँछु। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। प्रीति नै प्रीति छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। सपनाको सागरमा तिमीलाई सजाउला। गीत गाउन खासै आउँदैन तर गुनगुनाइरहन्छु म चाहिँ होइन, गीतका बागाहरूलाई मन छुन्छ नि त। अब यहाँबाट राइटतिर जान्छु म, त्यहाँनिर एउटा हाम्रो ताल छ, त्यो ताल पनि तपाईँहरूलाई देखाइहालौँ। यता तालतिर नगएको पनि म धेरै भएको थियो, त्यहाँ माथि एउटा ताल छ। ल हेर्नुहोस्, कोरियाको भित्री भित्री गाउँहरू यस्तो खालको छ, तपाईँहरूले जुन हेरिरहनु भएको छ। यो आरु बखराको बोर्डहरू, यो भित्रभित्र टनेल हाउस भयो, यहाँ टनेल खेती, खेती किसानीहरू के के गर्नुभएको छ होइन, गोरुभेडादेखि लिएर। आहा, कति मिठो बास्ना आएको यतातिर यार है। ओए, यति मिठो बास्ना आएको यो रुखहरूको। मेरो साथी फामफात नाक्सी थ अरे। ल ल है, अब यताबाट जाउँ, माथितिर जाने, यताबाट नै होला सायद। बवाल तरिकाले हेर्नुपर्छ यताको भ्यू। साइकल हुनुको फाइदा यही हो क्या, सरर जानु हिँडेर आउनु परेको भए चाहिँ यहाँ कति टाइम लाग्थ्यो होइन। गाडीमा आउँदाखेरि पनि एकदम झन्झट हुन्छ, पार्किङको समस्या, विविध समस्याहरू। अब यो उकालोमा त चढिहाल्छ नि मेरो साइकल कि कसो हो। ओइ ओइ, कहाँ आइपुग्यौँ, कहाँ आइपुग्यौँ गाइजहरू हामी। वाह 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 वाह। ल फाइनली हामी चाहिँ यहाँनिर आइपुग्यौँ। यो पनि नाक्सित नै रहेछ होइन, अघि उताको थियो, यतातिर एक राउन्ड हानिदिउँ न त यो नाक्सितलाई पनि। वाह, यहाँ मान्छेहरू बल्छी हानिरहेको छ। ओए, ठाउँ चाहिँ दामी रहेछ है, ठाउँ चाहिँ दामी रहेछ है यो पनि। ल गनाएको यार यो पानी, गनाएको गनाएको, अलिअलि ढल त मिस्यो होला नि यहाँ पनि, किन नमिसिनु। ल हेर्नुहोस् यस्तो छ उतातिरको दृश्य। ए यहाँ त पुरै मजाले खाने बस्ने ठाउँ रहेछ नि त यस्तो। ल हेर्नुहोस् यहाँको ठाउँ।
एकचोटि ठाउँ देखाइहालौँ न त यताको। यताबाट एक राउन्ड हान्नको लागि उ त्यहाँनिर चाहिँ बाटो छैन कि जस्तो लाग्यो होइन। मान्छेहरू एक लाइन यतातिर, एक लाइन यतातिर, एक लाइन यतातिर सरेर बसिरहेको छैन। आहा, यो हो नि त तरिका, मजाले। यो गाडी चाहिँ कस्तो अलिकति चुस्सो पारेर राखेको, लामो रहेछ नि त यो गाडी, त्यो भएर हो यस्तो परेको हो। ल अब यहाँनिर चाहिँ हाम्रो हल्का यसो शरीर तन्काउने मड्काउने होइन, एक्सर्साइज गर्ने ठाउँ पनि छ यहाँनिर। यहाँनिर देख्न सक्नुहुन्छ मजाले यता बस्ने होइन, हल्का एक्सर्साइज गर्न पनि मिल्यो यहाँनिर, मजाले यता बस्न पनि मिल्यो होइन। यतातिर हिँडेर आउँदाखेरि हामी एकचोटि यतातिर बस्ने गरिन्थ्यो। मजाले एक्सर्साइज गर्ने ठाउँ पनि छ होइन, बस्ने ठाउँ पनि छ। अहिले चाहिँ नबसौँ, जाउँ। कस्तो अस्ति नै यस्तो राम्रो फुलेको थियो, यिनीहरू फेरि रातो हुन्छ, यी रातो भइसक्यो नि यो फुल होइन, यो फुल भन्नाले रुख नाम त थाहा छैन, रातो भयो क्या पात, अब रातै हुन्छ फेरि यो पातहरू, यिनीहरूको पात फेरि। कोरिया एकदमै रमाइलो छ, एकदम सफा छ क्या, जता हेऱ्यो सफा चट्ट परेको छ होइन, मजाले व्यवस्थित तरिकाको, केही कतै चोरी डकैती होइन लुटपाटका घटनाहरू एकदमै जिरोको रूपमा छ, त्यस्तो केही टेन्सन छैन, डर छैन। मजाले आफ्नो बाटो हिँड्ने हो, रिल्याक्स गर्ने हो। अनि हप्तामा 5 दिन काम गर्ने हो, 5 दिन काम गरिसकेपछि 2 दिन मजाले आराम गर्ने हो, घुम्ने हो, रमाइलो गर्ने हो, मन्दिर जाने हो, भजन कीर्तन गर्ने हो, सिर्फ आफ्नो लागि टाइम छुट्याउने हो होइन। एकदम रमाइलो छ नि कोरियामा त। यो गाडीले त्यहाँ बिचमा रोकेर मलाई एकछिन उ गर्यो। ओए जय होस्। आहा, मैले अस्ति गेमिङ भिडियो हालेको थिएँ, धेरैको रिक्वेस्ट आएर म खासै गेम खेल्दिनँ हिजो आज, भ्लगहरू नै बढी हालिरहेको हुन्छु, पछिको लागि मेमोरी पनि होस् भनेर होइन। कहिले कहिले यसो आफूलाई रमाइलो लाग्छ नि त, यसो भिडियोहरू खिच्दाखेरि नयाँ नयाँ ठाउँहरू गइन्छ, एक्सप्लोर गरिन्छ, अनि घर आइन्छ मजाले भिडियोहरू एडिट गर्न होइन, यस्तो ठाउँमा पुगेर आइयो त होइन, यस्तो यस्तो खालको मेमोरीहरू हामीले कलेक्सन गऱ्यो भन्ने हुन्छ नि त मान्छेलाई। त्यसै रमाइलोको लागि हो मैले भ्लग बनाउने चाहिँ होइन। अब बनाउँदा बनाउँदा बिस्तारै बिस्तारै पछि गएर पपुलरै भइएछ भनेदेखि चाहिँ नि धेरै रमाइलो पनि भयो होइन। होइन भने अब मलाई भाइरल हुनु पनि छैन होइन, तर बिस्तारै बिस्तारै यसरी ख्याल ख्याल गर्दा गर्दा थोथोरै थोथोरै भिडियो हाल्दा हाल्दा चाहिँ नि च्यानल मोनिटाइज पनि भइदियो, हेर्नुहोस् वाचाहरू पुग्यो, मोनिटाइज पनि भयो होइन। त्यो भइसकेपछि झन् अलिअलि हौसला चाहिँ मिल्दो रहेछ क्या भिडियोहरू बनाउनको लागि, हो कि होइन? जस युट्युबले दिइरहेको छ नि त, यसो 2-4 डलर भए पनि, त्यत्रो धेरै नदिए पनि 2-4 डलर भए पनि युट्युबले दिइरहेको छ, फेसबुकले दिइरहेको छ, टिकटकले पनि दिएको थियो। टिकटकले चाहिँ अहिले फेरि त्यहाँ के के प्रब्लम भएर दिएको छैन। तपाईँ कन्टेन्ट क्रिएसन गर्दै हुनुहुन्छ, कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले रेगुलरै हाल्नु पऱ्यो क्या। सबभन्दा पहिला चाहिँ म डलर कमाउँछु भन्ने चाहिँ तपाईँ यो कुरा बिर्सिदिनुहोस् क्या होइन। कन्टेन्ट बनाउन थालिसकेपछि म पैसा कमाइहाल्छु, डलर आइहाल्छ भन्ने यो कन्सेप्ट चाहिँ तपाईँले हटाउनुहोस्, हटाउनु पर्छ क्या, हटाउनु पर्दो रहेछ होइन। किनकि के हुन्छ भन्दाखेरि कन्टेन्टहरू बनाउँदै गर्दाखेरि सधैँभरि एकनासको हुँदैन नि त होइन, कहिले टाइम पनि हुँदैन होइन, धेरै मिहिनेत पनि गर्नुपर्ने हुन्छ, कहिले कहिले भ्युज आउँदैन, कहिले कहिले डलर आउँदैन होइन। त्यस्तो भयो भने के हुन्छ त भन्दाखेरि ए डलरै आएन, भ्युजै आएन भन्दा तपाईँ डिमोटिभेट हुन पनि सक्नुहुन्छ क्या। त्यही भएर सुरुमै ए कन्टेन्ट क्रिएसन गरेर भिडियोहरू बनाएर कन्टेन्ट बनाएर म पैसा कमाउँछु भन्ने चाहिँ सोच्नुभयो भने चाहिँ तपाईँले लङ रेसमा चाहिँ लङ टर्ममा तपाईँ काम गर्न सक्नुहुन्न क्या होइन। मजाले इन्जोय गर्ने हो क्या तपाईँले। जस्तै कि म अहिले राइडिङ गरिरहेको छु या भिडियो खिचिरहेको छु, यहाँ क्यामेराले गरिरहेको छु, एकदम इन्जोय गरिरहेको छु नि त। तपाईँ जे गर्दै हुनुहुन्छ इन्जोयको लागि गर्नु क्या। सबै चिज तपाईँको हरेक चिजमा कन्टेन्ट बनाइहाल्नुपर्छ भन्ने छैन कि। जे गर्दा तपाईँलाई इन्जोय लाग्छ त्यही बनाउने हो कि। त्यो बनाउँदै गइसकेपछि तपाईँलाई पनि रमाइलो हुँदै जान्छ, तपाईँको कन्टेन्ट पनि राम्रो हुँदै जान्छ होइन। त्यसरी अगाडि बढ्नुपर्छ क्या। एकैचोटि डलर कमाउँछु भन्ने सोच्नुभयो भने तपाईँ धेरै लामो समयसम्म जान सक्नुहुन्न क्या। मैले पनि अब अनि एउटा कुरा चाहिँ कन्सिस्टेन्सी हुन पऱ्यो क्या, निरन्तर हुनु पऱ्यो। अब एकचोटि भिडियो हाल्यो, भोलि नहाल्ने, पर्सि छोड्यो, त्यस्तो गर्नुभयो भने चाहिँ काम लाग्दैन। हेर्नु, किनकि सोसियल मिडिया, युट्युब, टिकटक, फेसबुकले के हुन्छ त भन्दाखेरि तिनीहरूले आफ्नै प्लेटफर्ममा, आफ्नै एपमा चाहिँ मान्छेहरू झुन्डिरहोस्, हेरिरहोस् भन्ने सोच्छ नि त, भन्ने चाहना हो नि त तिनीहरू सबैको, होइन? त्यही हिसाबले गर्दाखेरि चाहिँ नि तपाईँले ननस्टप कन्टिन्यू रूपमा अब भिडियोहरू हालिरहनु भएको छैन भनेदेखि चाहिँ नि अनि तिनीहरूले तपाईँलाई पनि, तपाईँको भिडियोहरूलाई पनि प्रमोट गर्दैन नि त, अल्गोरिदमले अटोमेटिकली थाहा हुन्छ। त्यही भएर रेगुलरली हाल्ने, चाहे त्यस्तो प्रोफेसनल बनाउनु पर्दैन। अचेलको जमाना कस्तो आयो भने तपाईँ एकदम र खालको कन्टेन्टहरू तपाईँले बनाउनु छ भनेदेखि चाहिँ नि त्यो कन्टेन्टहरू एकदमै भाइरल भइरहेको हुन्छ क्या है। म चाहिँ यता हाम्रो कृष्ण मार्टमा आइपुगेँ। कृष्ण फुड मार्ट यहाँनिर छ गासनमा, हाम्रै सञ्जय प्रभुको मार्ट हो यो चाहिँ। हाम्रो इस्कोन साउथ कोरियाको के अरे अध्यक्ष पनि हो, प्रेसिडेन्ट पनि हो हाम्रो सञ्जय प्रभु। उहाँको मार्टमा म आएँ। अब यहाँ भित्र छिरौँ, अनि भित्र छिरेर अनि मजाले चाहिँ नि के के किन्नुपर्छ है त। अभी अभी खुला है प्रभुजी, हरे कृष्ण।
थोड़ा लेट हो गया।
यो त नहीं देखा। यहाँ चाहिँ प्रभुजीले भर्खर चाहिँ पसल खोल्दै हुनुहुँदो रहेछ। म चाहिँ यता फर्स्ट कस्टमर नै मै भयो कि जस्तो लाग्यो आज त। अब यतातिर म के किन्छु त भन्दाखेरि चाहिँ नि, कता हो मैले किन्नुपर्ने अर्कै छ क्या यहाँ। यहाँनिर रहेछ अन्जिर भन्ने चाहिँ। अब हाम्रो घरतिर चाहिँ एकदमै यत्रो यत्रो हुन्छ होइन। अब यो चाहिँ खै कहाँबाट आएको हो। गर्मीमा यो खाना चाहिँ एकदमै राम्रो हुन्छ भन्ने मैले सुनेर चाहिँ यो खान लागेको खासमा। यो लैजाउँ। सातु पनि रहेछ, एउटा चनाको सातु पनि आएको रहेछ, एउटा सातु पनि लैजाउँ। डिब्बावाला भएको भए राम्रो हुन्थ्यो है। ल, बेस्ट बिफोर 2027 मार्चसम्म। अनि घिउ चाहिँ यस्तो, कोरियामा घिउ चाहिँ यस्तो, यो चाहिँ राम्रो हुँदो रहेछ। यस्तो खालको कलरभन्दा यस्तो कलरको चाहिँ एकदमै राम्रो ओरिजिनल अर्ग्यानिक हुँदो रहेछ। बास्ना पनि मिठो आउँछ क्या। मैले धेरैचोटि विचार गरेँ, मलाई चाहिँ त्यस्तो लाग्छ है त। यति लिएँ ल, यति लिँदाखेरि कति रुपियाँ आउँछ यसको मूल्य चाहिँ? हो गया प्रभु। ये इसका कितना रुपया है इसका? ये सीधे पानी में घोल के खाँदै खाँदै?
हाँ, सीधा पानी में डालिए, घोलिए, थोड़ा नमक डाल दीजिए, हरा मिर्च, प्याज, अपने अनुसार।
आफ्नै अनुसार खाइदिए।
ये बहुत बढ़िया है।
इसका कितना है? ल, टोटल मैले अहिले 37,000 वनको सामान लियो, पाँचवटा आइटम लिएँ। यति झोलामा 37,000को आइटम छ। ल है त, अब यसलाई झोलामा हालौँ। अब झोलामा हालेर अनि बोक्दै हिँड्ने, उतातिर अरू सामान किन्नुपर्छ। ओइ, क्यामेरा ढ्वाङ्ग भन्यो त। यहाँ चाहिँ हाम्रो लुटो काट्ने ठाउँ पनि छ यहाँ यता देब्रेतिर है। लुटो अब मैले 2000 भन्दा धेरै चाहिँ काट्दैन है। लुटोमा धेरै खर्च गर्नुहुन्न है साथीहरू, लुटोमा धेरै खर्च गर्नुहुन्न, म सबैलाई भन्छु। हुन त अब पर्नेलाई परिरहेको पनि हुन्छ, तर मैले चाहिँ लुटो चाहिँ 2000 भन्दा धेरै चाहिँ कहिल्यै पनि भर्दिनँ। पहिला पहिला भर्थेँ 5000सम्मको, अनि मैले 2000को लुटो म्याक्सिमम् 2000को भर्छु, त्यसपछि भर्दिनँ। म चाहिँ अब यहाँबाट क्रस गरेर जानुपर्ने छ, यता गाडी आइरहेको छ। ओके, ल गाडी खुल्यो। ट्राफिक नियमको पालना गर्नु पर्यो नि यार, 2-4 सेकेन्ड ढिलो भएर के हुन्छ र। ल अब यहाँ हो मार्टमा गएँ है म चाहिँ। ल यो चाहिँ हाम्रो डिसी मार्ट भन्छ यसलाई चाहिँ। साइकल अब यहीँ कुनामा राख्छु साइकल मैले। एउटा झोला लिन्छु, अब यहाँबाट चाहिने सामानहरू म किन्छु। ए अँ, यो त एकदम राम्रो छ। कति हो यसको? 9800। एउटा कागती चाहिँ खानुपर्छ है त। यहाँ रहेछ, यसलाई 7000 भने चाहिँ भोलि किनौँला दही त। भोलि अहिले अहिले किनौँला, अलिक धेरै नबोकौँ, साइकलमा जानुपर्ने छ। कालो तिललाई जम्मा 3000। यो कालो तिल चाहिँ एउटा लिएँ, तिलको लड्डु खानुपर्छ अब ल। अनि यो त होइन मैले चाहिएको त। यसलाई 9000, यो चाहिँ मुङ दाल रहेछ, त्यही भएर यसलाई महँगो भन्यो। 9000, 17, कालो दाललाई सबभन्दा महँगो रहेछ, 17,000। चना त यी जम्मा 2900 छ यार चना त। मार्टहरूमा सामान किन्दाखेरि चाहिँ त्यहाँ एउटा पोइन्ट टु फन्डो चाहिँ हान्नुभयो भने, त्यो पोइन्ट टु कोड बनाउनु भयो भने चाहिँ तपाईँ सपिङ गर्दै जाँदाखेरि चाहिँ त्यहाँ तपाईँको त्यो अलिअलि भए पनि यसो भनौँ न 200-400 200-400 वोन जम्मा हुँदै जान्छ क्या त्यो त्यसमा तपाईँको मोबाइल नम्बरमा। अनि पछि 5-7 हजार भइसकेपछि अनि मजाले त्यसको पनि सपिङ गर्दाखेरि त्यो माइनस गर्न मिल्छ क्या त्यसबाट पनि, त्यो अवसर चाहिँ छ। प्रायः जसो नुङ्ग्यप ब्याङ्कमा मेरो के अरे नुङ्ग्यप मार्टमा चाहिँ मेरो छ, प्रायः जसो नुङ्ग्यपमा किन्ने गर्थेँ, आज चाहिँ यता अर्कोमा किनेँ। नयाँ नयाँ ठाउँमा किन्न पऱ्यो नि, कुनै ठाउँमा कुनै चिज एकदमै सस्तोमा पाइन्छ, कुनै ठाउँमा कुनै चिज सस्तोमा पाइन्छ होइन। सबैतिर बुझेर किन्नुपर्छ सामान भन्ने कुरो चाहिँ। र हिजो आज चाहिँ एकदमै अब जताततै यो तरकारीहरूको सिजन आएको कारणले गर्दाखेरि सामानहरू एकदम सस्तै छ जो हिजो आज चाहिँ। मेरो फेभरेट ठाउँ चाहिँ यहाँ हो क्या, मजाले यहाँ बस्ने हो अब। अनि यहाँ पिङ खेल्दै जुस खानुपर्छ। यस्तो राम्रो बनाइदिएको छ ल हेर्नु, यहाँ टक्क बस्ने ठाउँहरू। उता कता बाघ थियो, त्यहाँ रहेछ बाघ। अब यहाँ मजाले बस्ने होइन। है है ल झोला यहाँ राख्यौँ, यहाँ पिङ खेल्ने हो गाइजहरू। अब एकछिन पिङ खेल्नुपर्छ। आहा आहा, कस्तो मजा आएको, कस्तो मजा आएको नि। ल है साथीभाइहरू, यहाँहरू सबैलाई thank you so much. ब्याकग्राउन्डमा देखिरहनु भएको छ कति राम्रो फुलहरू फुलेको छ। आहा होइन, यस्तो राम्रो फुल फुल्यो, निकै महँगो महँगो बास्ना पनि आएको छ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। म यतातिर आएँ, साइकल कुदाउँदै कुदाउँदै यतातिर आएँ। मेरो साइकल चाहिँ यहाँनिर बसिरहेको छ होइन। यहाँ एकछिन रेस्ट गरेँ, आराम गरेँ होइन। यो ठाउँै एकदम विशेष छ कि हाम्रो गासन एरियाको, मजाले यो पार्क जस्तो पनि छ होइन। यता स्विमिङ सेन्टर पनि छ होइन। खासन थोसगवान पनि यहाँ रहेछ होइन। यहाँ भित्र जान मिल्छ त त्यहाँ लाइब्रेरीमा, अहिले त बन्द होला आज लाइब्रेरी त होइन। मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, कमेन्टहरू केही लेखेर छोडिदिनुहोस्। म चाहिँ अहिले कोरियामा छु, कोरियाको विभिन्न भ्लगहरू हाल्छु, कहिले कहिले गेमिङ भिडियो पनि हाल्छु होइन। यस्तै छ, कहिले कहिले मन्दिर गएको भिडियोहरू पनि हाल्छु, विभिन्न खालको भिडियोहरू म हालिरहेकै हुन्छु होइन। यहाँले मन पराइदिनु भएको छ। Thank you so much. यहाँहरू सबैको जय होस्। हरे कृष्ण।